Good morning all, awesome choice of all. ICCC awesome, creative छ जो,
Daydreaming, imagine धेरै गर्छ तर रियालिटीमा इनोभेटिभ फ्युचरले वर्ल्ड चेन्ज गर्न सक्छ।
सक्सेसफुल छ त, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.
नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। दर्शक महानुभाव, पछिल्लो समय नेपालका सामुदायिक विद्यालयहरू पनि अब्बल बन्दै गइरहेका छन्। कतिपय सामुदायिक विद्यालय त आफ्नो क्षेत्रका निजी विद्यालयभन्दा पनि स्तरीय देखिन्छन्। तर कतिपय सामुदायिक विद्यालयहरू भने अहिले विविध चुनौतीहरूका कारण सञ्चालन राम्रो गर्ने चाहना हुँदाहुँदा पनि समस्यामा छन्। त्यसैले आजको कार्यक्रममा हामी नेपालको सामुदायिक विद्यालयहरूको समग्र अवस्था, सञ्चालनका चुनौती, पछिल्लो समय बहुतै चर्चामा रहेको विद्यालय शिक्षा विधेयक, यसले सामुदायिक विद्यालयहरूमा पार्ने प्रभाव र समग्र शिक्षा क्षेत्रको विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा चामुण्डा माध्यमिक विद्यालय जोरपाटीका प्रधानाध्यापक गुणराम आचार्य सर हामीसँग हुनुहुन्छ। आउनुहोस्, अब क्रममा उहाँलाई स्वागत गरौँ। सर नमस्ते, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? चामुण्डा माविमा पछिल्लो समय के हुँदैछ सर गतिविधि, यहाँबाट सुरु गरौँ।
शिक्षाले दिएका हामीलाई जुन अधिकार, निर्देशन, काम कुराहरू छ त्यो अनुसार नियमित कक्षा सञ्चालन, त्यसका मूल्याङ्कन, त्यसका शिक्षणका तौर तरिकाहरू, गतिविधिहरू, अतिरिक्त क्रियाकलाप जस्ता कार्यक्रमहरू विद्यालयमा भइरहेका छन्। अहिले हामीले गरेका प्रयास भनेको केही नौलो मात्रै हो। मान्छेलाई त्यो अलि गतिलो लाग्यो होला, हामी अलि ध्यान दिएर काम गर्छौँ, त्यसैले त्यो राम्रो हुँदै गएको छ।
मैले चामुण्डा माविको प्रधानाध्यापकका रूपमा कार्यक्रममा यहाँको परिचय गराउँदै गर्दा कतिपयलाई चामुण्डा मावि के हो भन्ने लाग्न सक्छ। चामुण्डा माविलाई चिनाउनु पर्दा यहाँले हाम्रो दर्शकहरूलाई कसरी चिनाउनुहुन्छ?
हामी चामुण्डा माविमा अहिले विद्यार्थी सङ्ख्या बढी, शैक्षिक गुणस्तर गतिलो, अतिरिक्त क्रियाकलापहरू हुने, त्यसपछि विद्यार्थीको चाप बढी र छिमेकी विद्यालयहरूमा प्रतिस्पर्धी रूपमा उत्रिन सक्ने विद्यालयको रूपमा हामीले यसलाई चिनाएका छौँ।
अब तपाईँले विश्वास बढी आर्जन गरेको छ चामुण्डा माविले भन्दै गर्दाखेरि, विद्यार्थीको चाप बढी छ भन्दै गर्दाखेरि चाहिँ पछिल्लो समय देशभरिको यसो समग्र अवस्थालाई हेर्ने हो भने सामुदायिक विद्यालयप्रतिको जनताको विश्वास घट्दो छ। सामुदायिक विद्यालयलाई विद्यार्थी भर्ना दर पनि अहिले एकदमै कम छ भनिन्छ, तपाईँ के भन्नुहुन्छ?
सामुदायिक विद्यालयमा अभिभावकको विश्वास कमी होइन, मात्रै के हो भने सामुदायिक विद्यालयको क्याचमेन्ट एरियामा रहेका अभिभावकहरूको आय स्तर अलिक बढी भएर सहरिया चाहिँ अभिभावकहरूले बोर्डिङ र अन्य विद्यालयहरूमा, संस्थागत विद्यालयहरूमा पढाउने प्रचलन बढेको हो। जो सामुदायिक विद्यालयमा प्रवेश गरिसक्नुभएका अभिभावक हुनुहुन्छ उहाँहरूको विश्वास कमी भएको मलाई लाग्दैन।
त्यसो तपाईँले त्यसो भन्दै गर्दा नि सर, जस्तो आय स्तरले मात्रै यदि अभिभावकहरू चाहिँ निजी विद्यालयतिर आकर्षित हुन्थे भने त कतिपय सामुदायिक विद्यालयका आज उदाहरणहरू छन् जसले चाहिँ आफू वरिपरिका निजी विद्यालयहरूलाई बन्द गराइदिएका छन्। आज त्यस्ता अब्बल सामुदायिक विद्यालयका केही उदाहरणहरू मैले यही कार्यक्रममा पनि प्रस्तुत गरेको छु। खालि आय स्तरले मात्रै त त्यसलाई डिपेन्ड गर्दैन होला, किनभने हाम्रा सामुदायिक विद्यालयहरू, हामीले चर्चा गर्ने गरेका अरू सामुदायिक विद्यालयहरू त्यो तहको अब्बल हुन सकेनन्, उनीहरूले अभिभावकको आकर्षण, विद्यार्थीको मन जित्न सकेनन्। त्यही भएर चाहिँ सामुदायिक विद्यालयतिर विद्यार्थीको भर्ना दर घट्दछ भनिन्छ।
भर्ना दर हामी कहाँ घट्दो छैन, हामीले आकर्षण बढाएका छौँ। बढाउनुको कारण गुणस्तर हो, शैक्षिक शिक्षण प्रक्रिया हो, शिक्षण सुधार हो, सबै कुरा भएको छ। त्यसैले विश्वास आर्जन गर्ने बाटो चाहिँ पहिलो अभिभावक र विद्यार्थीले पाउने गुणस्तरीय शिक्षा हो। जो अरू संस्थागत विद्यालयले दिएको छ त्यो बराबरको शिक्षा दिन हामी प्रण गरेर लागेका छौँ। त्यसले गर्दा अभिभावकको विश्वसनीयता बढी छ। हामी कहाँ अहिले विद्यार्थीकै सङ्ख्या 2000 प्लस 2025 अहिले अध्ययन छन्, पोहोर 2208 पढ्थे, अहिले भर्नाको दरै हामी कहाँ यति चाप बढी छ, त्यसैले हामीले आएको जति विद्यार्थी भर्ना गर्न सकेका पनि छैनौँ। त्यसैले म मेरो विद्यालयमा विश्वास कम छ र सामुदायिक विद्यालयको विश्वास घट्दै गयो भन्ने कुरामा चाहिँ अहिलेको परिस्थिति सिनारियो अलिक चेन्ज हो कि भन्ने लाग्छ मलाई।
तपाईँले गुणस्तरीय शिक्षा हामीले दिन्छौँ भनेर दाबी गर्दै गर्दा नि गुणस्तरीय शिक्षाको मानक के हुने भन्ने विषयमा एउटा बहसको पाटो छुट्टै छँदैछ। सामुदायिक विद्यालयको नतिजाप्रति चाहिँ पटक पटक अमला उठेको देखिन्छ सर, किनभने तपाईँले माध्यमिक शिक्षा परीक्षाको मात्रै नतिजा विश्लेषण गर्नुहुन्छ भने करिब 20% हिस्सा मात्रै सामुदायिक विद्यालयले लिन सकेको देखिन्छ, पास हुने उत्तीर्ण हुने दरको गत वर्षको मात्रै नतिजा हेर्दा। अनि केलाई गुणस्तरीय शिक्षा मान्ने सर हामीले?
हामीले आफ्नो विद्यालय हेर्ने हो। हामीले समग्र क्षेत्रको सुधारको लागि त शैक्षिक नीतिले प्रभाव पार्ने कुरा भयो, शिक्षाका गतिविधिले प्रभाव पार्ने कुरा भयो, त्यसमा लागू भएको सरकार, मिनिस्ट्री, त्योसँग सम्बन्धित तह र निकायहरूका कुरा भयो। आफू जुन ठाउँमा काम गरेको छ त्यो ठाउँको जवाफ दिन सक्ने र कुरा गर्ने हैसियतमा म कुरा गर्दैछु। हामीले इन्डिकेटर के हो त? क्वालिटी एजुकेसनको इन्डिकेटर के हो भन्दा रिजल्ट हो, सिप हो, तिनीहरूमा आएको विकास हो, विद्यार्थीमा आएको परिवर्तन हो, व्यवहारिक परिवर्तन हो। यो कुरामा हामी कमी छौँ जस्तो लाग्दैन।
चामुण्डा माध्यमिक विद्यालयको मात्रै नतिजाको कुरा गर्ने हो भने तपाईँको नतिजाको अलिकति कुरा गरौँ न सर, त्यसो हो भने।
हामी एससीको परीक्षामा हामी 100% भएको छौँ। प्लस टूको परीक्षामा हामीले पोहोर 350 जना जाँच दिएका, 392ले जाँच दिएका 350 जना पास भए। पछि पूरक परीक्षामा थप 20 जना पास भए। 370 जना, 392 जना पास गरेकोमा हामीले 370 जना त पास गऱ्यौँ। पास मात्रै ठुलो कुरो होइन, फेरि अर्को कुरा छ, विद्यार्थीको गुणस्तर कति बढ्यो, कस्ता विद्यार्थी हामीले लिएका छौँ, उनीहरू कति परिवर्तन भएर बाहिर निस्किए भन्ने कुरा छ। हामीले 11-12मा पढ्ने विद्यार्थीहरूको लागि सिप विकासको लागि ब्याङ्किङ गर्ने, सहकारी पठाउने, टिचिङमा पठाउने, मास कम्युनिकेसन पढ्नेलाई पत्रकारिता गर्न लगाउने, अनि ल पढ्ने विद्यार्थीहरूलाई चाहिँ तपाईँको यो अदालतहरू भ्रमण गर्न लाउने, बहस गर्न लाउने र ताकि 11-12 पास गरेर विद्यार्थी गइसकेपछि बजारमा भौतारिन नपरोस्, उनीहरूले काम टक्क टक्क पाउने व्यवस्था होस् भन्ने तहको शिक्षा नै अहिलेको आवश्यकता हो। हामी त्यही गर्छौँ।
त्यो तहको शिक्षा आज तपाईँले जे उल्लेख गर्नुभयो नि सुन्दा साह्रो मिठो सुनिन्छ, त्यो तहको शिक्षा आज चामुण्डा माविले दिएको छ?
डाटा दिन सक्छु म,
व्यावसायिक शिक्षाको कुरा आयो, जस्तो सिधै बजारसँग, अहिले त पछिल्लो समय हाम्रो शिक्षामा पनि शिक्षालाई सिपसँग र रोजगारीसँग जोड्नुपर्छ, बजारसँग जोड्नुपर्छ भन्ने खालको बहस भइरहेको छ। तपाईँले भने जस्तो त्यो हुने हो भने चाहिँ नि छ नि, हामी तपाईँकै विद्यालय वरिपरि पनि थुप्रै निजी विद्यालयहरू सञ्चालनमा छन्, तिनीहरूले ठुलो सङ्ख्यामा हरेक वर्ष विद्यार्थी भर्ना गर्छन्। तपाईँले भनेको जस्तो एउटा सामुदायिक विद्यालयले कम शुल्कमा उत्कृष्ट शिक्षा यसरी दिँदै गर्दा ती सामुदायिक विद्यालयसँग, ती निजी विद्यालयसँग प्रतिस्पर्धा गरेर जान चाहिँ किन सकिएन सर?
मैले नसकेको जस्तो लाग्दैन। म एउटा क्लासमा लगभग पुरानो भर्ना भइसकेका विद्यार्थी 5-6 जनाले छोड्छन्, 5-6 जनाको एडमिसन खुल्छ। त्यसो गर्दा 40 देखि 45 जना विद्यार्थीहरूको एप्लिकेसन हुन्छ। त मेरिटोक्रेसीमा म प्रवेश परीक्षा लिन्छु, त्यसपछि एडमिसन गर्छु। बाँकी 40-50 जना विद्यार्थीहरू पढ्न पाइरहेका छैनन् मेरो विद्यालयमा। त्यसैले मैले प्रतिस्पर्धा गर्न नसकेको। मेरो विद्यार्थी बजारमा गएर अब उनीहरू कहाँ जान्छन् त्यसको जिम्मेवारी पनि मेरो हो। फेरि सरकारको पुरै जिम्मेवारी लिन सकिँदैन। विद्यालयभित्र भएको कोटा र दरबन्दी अनुसार काम गर्दाखेरि म कहाँ विद्यार्थी चाप हेर्दा, अभिभावकहरूको रेस्पोन्स बुझ्दा, विद्यार्थीको परिवर्तन देख्दाखेरि मैले निजी विद्यालयको यो काठमाडौँको मुटुमा रहेको जोरपाटी क्षेत्रमा कुनै पनि निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न नसकेको भन्ने मलाई लाग्दैन।
यो सुन्दा बडो आनन्द आउँछ क्या सर, जस्तो एउटा सामुदायिक विद्यालय जो हाम्रो समुदायका लागि सञ्चालित छ त्यसले चाहिँ आज प्रवेश परीक्षा लिएर विद्यार्थी भर्ना गर्दैछ भन्दाखेरि चाहिँ यो तपाईँको भर्ना प्रक्रियाको अलिकति चर्चा गरौँ न।
पहिला हामी आन्तरिक रूपमा कतिजना हामीले क्लासमा राख्छौँ भन्ने कुराको निर्केल गर्छौँ। विद्यार्थीको सङ्ख्या, छोड्ने विद्यार्थीको सङ्ख्या यकिन हुन्छ। त्यसपछि हामी सूचना प्रकाशित गर्छौँ, यो वर्ष यतिजना यति कक्षामा विद्यार्थीहरू हामीलाई चाहिएको छ भन्छौँ। त्यसपछि विद्यार्थीहरूको एप्लिकेसन लिन्छौँ। एप्लिकेसनमा तल्लो कक्षाको प्रमाणपत्रका फोटोकपी हाल्छन्। त्यसपछि परीक्षा हुन्छ, परीक्षाका हामी कपीहरू जान्छौँ। निश्चित परीक्षाबाट नम्बर आउँछ, त्यसको हामीसँग रेकर्ड छ। त्यसपछि मेरिटोक्रेसीको आधारमा 1 2 3 4 5 कतिजना चाहिने हो त्यो अनुसार भर्ना लिन्छौँ र बाँकी बच्चाहरू चाहिँ अन्यत्र निजी विद्यालयमा जान्छन् वा अन्यत्र जान्छन् भन्ने मलाई कता थाहा छैन, तर हामीले प्रक्रिया चाहिँ त्यस्तो गर्छौँ।
यो एउटा उदाहरण साँच्चीकै यो देशकै लागि एउटा उदाहरण छ, यसको लागि म यहाँलाई सम्मान गर्न चाहन्छु। अब पछिल्लो समय चाहिँ सामुदायिक विद्यालयहरूले यो गुणस्तरीय शिक्षा दिन्छन् भन्दै गर्दा पनि एउटा बहुत पेचिलो विषय छ सर, सामुदायिक विद्यालयहरूले शुल्क लिने विषय। यदि अभिभावकसँग शुल्कै तिर्नुपर्छ अभिभावकले सामुदायिक विद्यालयमा भने सामुदायिक विद्यालय किन पढाउने, म अलिकति थोरै शुल्क थपेर निजी नै पढाउँछु नि भन्ने एउटा मान्यता बजारमा छ। तपाईँहरू शुल्क किन लिनुहुन्छ सर?
हामीले शुल्क नलिँदै विद्यालय चल्दैन। शुल्क होइन, हामी सहयोग लिन्छौँ भन्दाखेरि मैले इन्टरभ्यूमा सहयोग भन्नुपर्छ, शुल्क भन्न मिल्दैन। नियमले नमिलेको व्यवहार अर्कोतिर छ, नियम र व्यवहारको सामञ्जस्यता छैन। 2200 विद्यार्थी पढ्छन्, तिनीहरूले गरेको टोयलेट मात्रै मेरो विद्यालयमा खोलो भएको छ। टोयलेट सफा नगर्नु, गार्ड चाहिन्छ। अभिभावकले बच्चा ल्याएर बिहान 8 बजे छोड्नुहुन्छ, त्यो बच्चा नहेर्नु, बेलुका 5 बजे लिन आउनुहुन्छ, त्यो बच्चा हेर्नु परेन। अनि त्यहाँ चाहिँ उनीहरूले टोयलेट गर्छन्, सफा गर्नुपर्छ, तिनीहरूलाई कक्षा कोठा नियमित सफा गर्नुपर्छ। एउटा कागजको टुक्रो मेरो कम्पाउन्डमा छैन अहिले, तपाईँ जुनसुकै बेला आउन सक्नुहुन्छ, त्यति सफा छ विद्यालय, त्यसको लागि मान्छे चाहिएन। अनि एउटा दरबन्दी कर्मचारी राख्ने भनेर शिक्षा विधेयकले अहिले भनेको छ। एउटा पियनको, एउटा पियन भन्न मिल्न, कार्यालय सहायकको चाहिँ थोरै पैसा दिएको छ, स्थानीय निकायले थप्ने भन्छ, त्यहाँ पनि थोरै छ। भनिसकेपछि नेपाल सरकारको एउटा कार्यालय सहायकको चाहिँ दरबन्दी अनुसारको पैसा त्यहाँ दिन सकिँदैन। यो सबैको म्यानेजमेन्ट नभएको अवस्थामा म 1 देखि 8 सम्मको बच्चाहरूको एकचोटि एडमिसनमा लिन्छु, 8 वर्ष पैसा लिन्न।
9 र 10मा थोरै पैसा, in between below than 3000 yearly, र 11, 12मा शुल्क लिएर हामी चलाउँछौँ। यसरी चलाउँदाखेरि विद्यालय सफा हुने, कुराकानी हुने, अभिभावकले अहिलेसम्म पनि त्यसलाई अब्जेक्सन गर्नुभएको छैन। अभिभावक भेलाबाट यो कुरा भइरहेको छ।
मैले त्यसो भए यसलाई के भनेर बुझ्नुहोस्, नेपालका सामुदायिक विद्यालयहरू विद्यार्थीसँग शुल्क भन्नुहोस् सहयोग भन्नुहोस् त्यो नलिकन चल्न सक्दैनन् भनेर बुझौँ।
अहिलेको परिस्थितिमा यदि सरकारले थप व्यवस्थापन गरेन, त्यो विद्यालयको किन इन्ट्रेस्ट राखेर त्यसको खर्च, आम्दानी, गतिविधिका कुराकानीहरू त्यसलाई व्यवस्थापकीय पक्षमा चाहिने कुराहरूको विचार गरेन भने तिनीहरू चल्न सक्दैन।
अब यति बेला चाहिँ सङ्घीय संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयक जसले तपाईँहरूलाई गभर्न गर्छ त्यो यति बेला छलफलको क्रममा रहेको छ। अब तपाईँ करिब 3 दशकभन्दा बढी समय शिक्षा क्षेत्रमा क्रियाशील भइसक्नुभयो। अघि तपाईँले भने जस्तै एउटा सामुदायिक विद्यालयलाई साँच्चैकै सामुदायिक विद्यालय चाहिँ अब्बल हुन सक्छ है भनेर उदाहरण पनि प्रस्तुत गरिसक्नु भएको छ, त्यो नेतृत्व दिनुभएको छ। तपाईँको यो लामो अनुभवले हेर्दै गर्दा विद्यालय शिक्षा विधेयक अब कस्तो भन्नुपर्छ?
विद्यालय शिक्षा विधेयक अहिले संशोधन र एकीकरण भन्ने भनेको छ। हुन विगतदेखि विद्यालय चल्यो, 28 सालदेखि चलेको छ। हामीले यत्रो 63 सालको रिफर्म गऱ्यौँ। त्यसपछि शिक्षा विधेयकलाई अहिले रिफर्म अनुसार लिएर जानुपर्छ। प्रदेश, सङ्घीय अनि स्थानीय तहको त्यो शासकीय स्वरूप बाँडफाँडका हिसाबले शिक्षालाई लिएर जान सकिएन भने तारतम्यता हुँदैन, शिक्षाका अधिकारहरू प्राप्त हुँदैनन्, हामीले सोचेको समाजको सिर्जना हामी गर्न सक्दैनौँ। त्यो आवश्यक छ। तर शिक्षामा चाहिँ संशोधन होइन, रिफर्म, त्यसलाई एकीकरण होइन, त्यसलाई नयाँ ढङ्गले सोचेर लिएर जानुपर्छ। तल्लो तहबाट भएका कुराहरू कति कुराहरू छुटेका छन्, जस्तो स्थानीय तहलाई अहिले शिक्षक नियुक्ति गर्ने छोडिदिएको छ। स्थानीय तहहरूले विद्यालयमा शिक्षक आफ्नो तर्फबाट नियुक्ति गरेका छन्, त्यसका सेवा सुविधा र शर्तहरू के पनि छैन, कति वर्ष काम गरे के हुने छैन, त्यसलाई कसले गभर्न गर्ने? निजी विद्यालयमा काम गर्ने शिक्षकहरू नियुक्ति भएका छन्, त्यसको लागि नियुक्ति गर्ने एउटा छुट्टै प्राधिकरण वा निकाय वा केही बनाएर त्यसलाई व्यवस्थापन गर्नु परेन। त्यस्तो गरिएन भने अनि सामुदायिक र संस्थागत विद्यालयको एक चाहिँ तपाईँको क्वालिटी गुणस्तर एकै हुनसक्छ नि। अनि परीक्षाका प्रणालीहरू, कुराकानीहरू सबै कुरा एकै ल्याउनलाई यो विधेयकले समेट्छ त? त्यही विधेयकमै पोलिसी मेकिङमै त्यहाँ डिफ्रेन्सेस छ। सामुदायिकको यो, संस्थागतको यो भन्ने किसिमले हामी जब जान्छौँ त्यहाँ तपाईँको डिफ्रेन्सिएट त सिर्जना आफैले गर्दै गइसक्यौँ। माथिबाटै, माथि लेभलबाटै हामीले के गर्यौँ भने सामुदायिकको यस्तो हुने, संस्थागतको यस्तो हुने, यसको यस्तो हुने, यस्तो हुने, खोइ त त्यसलाई एकीकरण गर्न सकेको, खोइ त त्यसलाई इन्टिग्रेसन गर्न सकेको। त्यो नभइसकेपछि त फेरि क्लास त सुरु भइगयो नि त्यहीँबाट।
एकजना शिक्षक, एकजना प्रशासक, एकजना प्रधानाध्यापकलाई त्यसो हो भने यो विधेयक पुनर्लेखन नगरिकन यो विधेयक पास भयो भने यसले शिक्षा क्षेत्रमा तात्विक भिन्नता पार्दैन भन्ने लाग्छ त्यसो हो भने।
हामी समयको अन्तराललाई ख्याल गर्दैनौँ, बजारको आवश्यकतालाई ख्याल गर्दैनौँ। समय परिवर्तन भएर कहाँ हो कहाँ माथि आकाश पुगिसकेको छ, हामी धरतीमा कानुन बनाउँछौँ। तपाईँ पोहोर जेठमा, पोहोर भदौमा पेस गरेको हाम्रो शिक्षा विधेयक एक वर्ष बितिसक्यो, अब कति वर्ष लाग्ने हो? यो बिचको चाहिँ अन्तराल खै, ग्याप खै? यो बिचमा भएका छुटेका कुरा त कति कति, त्यो बिचको समयको गतिशीलता सँगसँगै त्यो ऐन कानुनहरूको गतिशीलता खै हो? त्यही हो ग्याप भनेको, त्यही हो, त्यही छो ग्याप छ। हामी 28 सालको चलाइरहेछौँ, अब 63 सालमा एउटा कुरा भयो, 56 सालमा एउटा कुरा भयो। आइसकेपछि केही शिक्षासँग सम्बन्धित नियम कानुन संशोधन भनेर लिएर आयौँ, त्यसले केही कुरा समेट्यो, फेरि छुट्दै छुट्दै गएका छन्। र त्यो समयको परिवर्तन सँगसँगै शिक्षाको गतिशीलता सँगसँगै त्यो शिक्षाको कानुन र नियमहरू परिवर्तन हुन सकेनन्। एकचोटि गरेपछि त्यसले दशौँको चाहिँ ग्याप हुने व्यवस्था भयो, त्यसले समाजको परिवर्तन सँगसँगै त्यसले आफूलाई क्याच गर्न सकेन।
तपाईँले आज जे ग्यापको कुरा गर्दै हुनुहुन्छ नि, शिक्षा विधेयकलाई त्यो ग्याप फुलफिल गरेर सर्वस्वीकार्य बनाउने हो भने त्यसो भए के गर्नुपर्छ?
त्यसलाई त तपाईँ स्टेक होल्डरसँग छलफल त गरिरहेकै छ। स्टेक होल्डरको नीति बनाउने ठाउँमा पनि तपाईँको त्यो बजारमा वस्तु जस्तो भयो कि बिकेका मान्छेहरू त्यसका चाहिँ स्टेक होल्डर भएर पुगिदिने। तपाईँको अहिले तपाईँको बजारको चाउचाउ जस्तो भयो क्या त्यो। अब कुन चाहिँ चाउचाउ गतिलो भनेर जुन विज्ञापन आयो त्यो विज्ञापन टिपेर अनि सामान त्यो गतिलो भन्ने चलन भयो। त्यसको तल भिजेका जुझेका काम गरेका मान्छेहरू त्यो पोलिसी मेकिङमा पुग्नै सकेका छैनन्, तिनीहरूले बनाउनै त्यो पाउँदैनन्। यस्तो गरौँ भन्दा त्यहाँ ठाउँ पुग्दै पुग्दैन। भनिसकेपछि जसो गरी गए पनि एउटा पोलिसी जान्छ, त्यो पोलिसीमाथि छलफल हुन्छ, त्यहाँ रिफर्मको कुरै आउँदैन। तपाईँले एउटा डकुमेन्ट पेस गर्नुहुन्छ, यो कागजभित्र भएर तपाईँ छलफल गर्नुहुन्छ। यसलाई त यसो गरेर पल्टाएर नयाँ बनाउनु पऱ्यो कि, अनि बल्ल त्यो चाहिँ त्यो कागजको घेराभित्र जानै भएन। त्यसपछि घेरा जानु पऱ्यो, विगतलाई इतिहासलाई समेट्दै नयाँ कुरा भयो भने मात्र सम्भव छ, नत्र यसलाई बनाउने यही घेरामाथि बसेर छलफल गर्ने त्यो कन्जर्भेटिभ चाहिँ हुनु पुग्छ। यसो हुँदाखेरि त्यो रिफर्मवाला हुनु पुग्दैन क्या, मलाई त्यस्तो लाग्छ।
अब यही विधेयक पनि हिजो र अस्तिको समितिको बैठकलाई यसो तपाईँले हेर्नुहुन्छ भने चाहिँ शिक्षक केन्द्रित बढी भयो, खालि शिक्षकका सेवा सुविधा, कर्मचारीका सेवा सुविधा त्यो मात्रै भयो। विद्यालय शिक्षा विधेयक जे भनिएको छ समग्र शिक्षालाई जसरी बोक्न पर्ने हो त्यसले त्यो बोक्न सकेन भन्ने गुनासो सांसदहरूको सुनियो, के भन्नुहुन्छ?
त्यहाँ त शिक्षा विधेयक शिक्षकहरूको पनि हो। मैले अहिले भने तपाईँलाई रमेशजी, यो हामीले शिक्षक एउटा पार्ट हो, अभिभावक पार्ट हो। अभिभावकको छुट्या छ, शिक्षकको छुट्या भन्ने हो भने अभिभावकको धेरै छुट्या छ। यसमा अभिभावकका कुराहरू धेरै यो शिक्षा विधेयकले बोक्नुपर्ने बोकेको छैन, स्ट्रक्चर बोकेको छ, त्यसका चाहिँ काम कुराहरू गर्ने अङ्गहरूको बारेमा व्याख्या भएको छ, तल तलको गतिला कुराहरू व्याख्या गरेको छैन। अभिभावक छुटेको छ, विद्यार्थीको कतिपय कुरा छुटेका छन्। अब शिक्षक केन्द्रित भयो भन्दा त शिक्षा त अङ्ग हो, त्यसलाई नसमेटी सकिन्न, तर छुटेका कुराहरू समावेश गर्दै त्यो चाहिँ शिक्षक नभएर त्यो माथिका पोलिसी मेकरहरूले शिक्षक छुट्यो, शिक्षकलाई चाहिँ यो काम गरेन यस्तो भन्ने कुराहरूले चाहिँ त्यो शिक्षक केन्द्रित भएर गएको हो कि? शिक्षक त हुनै पर्यो त बाबा। त्यो ऐनमा, कानुनमा, शिक्षा विधेयकमा शिक्षक नभएर, विद्यार्थी नभएर, अभिभावक नभएर, अहिलेको करेन्ट सिनारियो नभएर, सिप नभएर, गुणस्तर नभएर, पाठ्यक्रम नभएर अनि शिक्षा विधेयक कसरी भन्छ त? त्यो त कम्पोनेन्ट हो त, भन्नै पर्यो। मलाई त्यस्तो लाग्छ।
तपाईँहरू जस्तो सामुदायिक विद्यालयहरू सञ्चालकहरू हुनुहुन्छ, सामुदायिक विद्यालयका यावत मुद्दाहरू धेरै अगाडिदेखि नै सर्दै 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 आइरहेका छन्। यो विधेयकभित्र चाहिँ ती सामुदायिक विद्यालयको प्रतिनिधित्व कसरी हुनुपर्छ सर? जस्तो शिक्षक दरबन्दीको विषय साह्रै पेचिलो विषय बनेको छ, अहिले पनि त्यसलाई चाहिँ पुनर्संरचना गर्ने भनेर शिक्षा मन्त्रालयले काम गरिरहेको छ। विविध खालका विषयहरू छन् जो सामुदायिक विद्यालयसँग आएर ठोकिन्छन्, त्यो चिजहरूको प्रतिनिधित्व यो शिक्षा विधेयकमा कसरी हुनुपर्छ?
हामीले शिक्षा विधेयक बन्दै गर्दा यो यदि पास भयो भने अझै पनि काम गर्न गाह्रो छ। तल नियम एकतिर भन्छ, कानुन एकतिर छ, व्यवहार एकतिर छ। त्यो व्यवहारमा त्यो काम गरेन भने कानुन विपरीत हुन्छ। कानुन सम्मत काम गर्न पाइरहेका छैनौँ हामीले।
त्यो भनेको भर्खरै हामीले शुल्कको कुरा गऱ्यौँ त्यसको।
शुल्क गर्ने हो, उसले तोक्दैन भन्छ, नतोकी विद्यालय चल्दैन, नली विद्यालय चल्दैन। कि त्यसलाई बजेट बनाएर के के भएको छ भन्ने हेरेर अध्ययन गरेर त्यो बराबरको निकासा दिने, कुराकानी गर्ने गऱ्यो भने चल्छ। त्यो राज्यको लगानी शिक्षामा कम छ। यदि बढाउने हो, गतिशीलता ल्याउने हो भने लगानी बढाउनु पर्यो। त्यो लगानी बढाउन हाम्रो देशको स्थिति हामीलाई थाहा छँदैछ, त्यसो भए त्यो पनि सम्भव देखिँदैन। अब कानुन र व्यवहार सँगसँगै लिएर जाँदाखेरि त्यहाँ हडल कति कति तपाईँको अहिले काहीँ केही पर्यो भने गैर कानुनी रूपमा काम गरेको पनि नगरी त्यहाँ हुँदैन, चल्दैन। कुन दिन यस्तो आउँछ जुन दिन सामुदायिक विद्यालयमा प्रधान अध्यापकहरू काम नगर्ने भन्ने दिन पनि आउन सक्छ। सामञ्जस्यतै छैन, व्यवहारै मिल्दैन।
यो के का लागि? यो भाषा जे प्रयोग गर्नुभयो नि तपाईँले, सामुदायिक विद्यालयका प्रधानाध्यापक, तपाईँ आफै एउटा प्रधानाध्यापक हुनुहुन्छ, प्रधानाध्यापकहरूले काम नगर्ने अवस्था आउन सक्छ भन्ने यो भाषा के का लागि?
मैले यो एड हक पिरियड हो तपाईँको। अहिले हामीले त परिवर्तनशील अवस्थामा कुनै दिन यो व्यवस्थापन हुन्छ भनेर आश गरिराखेका विषय हो नि।
ओके।
हामीले सङ्घीय गणतन्त्र ल्यायौँ, अब भर्खर ट्रान्जिसनल फेजमा नेपाल छ, यसले अब व्यवस्थापन गर्छ। होप नभए त संसार चल्दैन, आशाले चलाउने हो नि त संसार त। त्यसैले यो व्यवस्थापन भएर आउँछ, हामीले काम गर्नुपर्छ भन्ने कुराले हामी अड्किरहेका छौँ। सरकारको लगानी सामुदायिक विद्यालयमा बढाउने, एउटा सामुदायिक विद्यालय स्थापना भएका छैनन् अहिले। सबै त्यो क्षेत्रमा हिजो सामुदायिक विद्यालय लगानी गरेर स्थापना गर्नुपर्छ भन्नेहरूको लगानी अन्तै छ, उनीहरू अन्ततिर डाइभर्ट भएका छन्।
स्थापना होइन सर, यतिखेर त हामी कुन परिस्थितिमा छौँ भने ती भएका सामुदायिक विद्यालयहरू विद्यार्थी नभएर, भर्ना नभएर, मर्ज गरेर ती विद्यार्थीहरूलाई मिलाएर राज्यको खर्च कटौती गर्न पर्ने चाहिँ अवस्थामा छौँ क्या सर। यतिखेर हामी विद्यालय थप खोल्ने होइन, यतिखेर विद्यार्थी छैनन् सामुदायिक विद्यालयहरूमा।
यस, तपाईँ नखोल्ने भन्नुहुन्छ, म त्यसलाई खोलेर जाने भन्छु। हो, हामी विवाद यसमै छ, किन खोलेर जाने? हिजो सामाजिक रूपमा जो जो मान्छे शिक्षामा लगानी भएर विद्यालय खोल्नुपर्छ भनेर एउटा बाँसका कटेर टाँगेर एउटा चाहिँ आफ्नो घरका इँटाहरू लगेर विद्यालय स्थापना गरेको इतिहास हाम्रो काठमाडौँभित्रै छ। त्यही समुदाय हो विद्यालय खोल्ने। आज त्यही समुदाय त्यो सामुदायिक विद्यालय विश्वास छैन,
गुणराम सर, त्यो समय अर्कै थियो सर, हिजोको त्यो समय आज त्यो होइन। आज तपाईँको 500 मिटर 1000 मिटरमा अब स्कुलका जरुरत छैन। यहाँ 4जना विद्यार्थीका लागि 4जना शिक्षकको दरबन्दी दिएर राज्यले यो खर्च धान्न सक्दैन। यस्ता उदाहरणहरू म तपाईँलाई प्रशस्त दिन सक्छु आजको दिनमा।
त्यसलाई मर्ज गर, त्यसलाई मर्ज गर।
सामुदायिक विद्यालय थप किन चाहियो अब?
सामुदायिक विद्यालयहरूको ठाउँमा त्यहाँ विद्यालयहरू खोलेर यदि क्वालिटी मेन्टेन गर्ने हो भने हामीले दिने सामुदायिक विद्यालय अन्य विद्यालयहरूभन्दा कम गुणस्तरीय नबनाउने हो भने सरकारी लगानीका विद्यालयमा अभिभावकले बच्चा पठाउँदैनन्।
अभिभावककै र सामाजिक नेतृत्वकर्ताहरूकै लगानी अहिले सामुदायिक विद्यालयहरूमा कम छ। तपाईँ त्यहाँ इनरोलै हुन चाहँदैनन्। मेरो केसमा भन्नुहुन्छ भने मेरो क्याचमेन्ट एरिया भएका अभिभावकका बच्चा मेरोमा पढ्दै पढ्दैनन्।
अभिभावकलाई मात्र किन दोष? तपाईँ सामुदायिक विद्यालयका प्रधानाध्यापक भन्नुहोस्, शिक्षक भन्नुहोस्, आफ्ना छोराछोरी निजी विद्यालयमा पुर्याएर गेटभित्र छिराएर अनि जागिर खान जानुहुन्छ तपाईँहरू।
हामीले हाम्रा बच्चा,
अनि यो दोष अभिभावकलाई किन?
हामीले हाम्रो गुणस्तर कायम हो, यही हल्ला छ भने त मैले आफ्ना शिक्षकहरूले आफ्नो विद्यालय
व्यवहारिक रूपमा यो जति पनि देखाउन सकिन्छ सर, मसँग प्रशस्त उदाहरणहरू छन्। निजी विद्यालयमा आफ्ना छोराछोरी छोडेर तपाईँ सामुदायिक विद्यालय पढाउने सबै भन्दिनँ, धेरै जसोले। अनि निजी किन तपाईँहरूलाई विश्वास छैन सामुदायिक विद्यालयप्रति? आफूले काम गरिरहेको ठाउँमा नतिजा दिँदैन, यो स्कुल खतम छ भन्ने मान्यता तपाईँहरू आफै बोक्नुहुन्छ।
तपाईँले भनेको कुरामा सबै शिक्षकहरूले पढाएका सामुदायिक विद्यालय पनि छन्, शिक्षकहरूले बाहिर नपढाएका सामुदायिक विद्यालयहरू पनि यहाँ छन्,
त्यही भएर मैले सबै भनिनँ, अधिकांशको त्यो उदाहरणहरू छन्।
केही विद्यालयहरू छन्। अब हामीले विद्यालयका शिक्षकहरूले त्यो विद्यालयमा पढाउनुपर्छ भनेर जो आएको छ नि, यो चाहिँ एकदम मार्केटलाई शिक्षामा सुधार नगर्ने तरिकाले आएको हल्ला हो। बच्चाले कहाँ पढाउँछ, के गर्न पढाउँछ, गुणस्तरीय शिक्षा आफू दिनलाई वातावरण नबनाइदिने, शिक्षकहरूलाई अपडेट नगरिदिने। तपाईँ भन्नुहोस्, 2049 सालमा नियुक्ति गरेको शिक्षकले मैले अङ्ग्रेजी शिक्षा दिन सक्छु?
ए सर, हरेक चिजको दुईटा पक्ष हुन्छ, यसलाई दोस्रो पक्षबाट हेरौँ। तपाईँले भनेको जस्तो एउटा शैक्षिक सुधार नगर्ने अनेक खालका त्यो बहसको विषय छुट्टै होला, तर सामुदायिक विद्यालयका शिक्षकहरू नि आज तपाईँहरूमाथि लागेको आरोप के हो भने आफ्ना बच्चा निजी विद्यालयमा पढाउन जाने, हाजिर ठोक्ने, घरतिर कुद्ने मेरो काम छ भनेर।
यो विषयको म खण्डन गर्छु। आफ्ना विद्यार्थीहरू कहाँ पढाउँछन् भन्ने कुरामा मलाई त्यो चासो भएन, तर आफ्नो
हो हो हो, ठ्याक्कै यहीँनिर छ सर समस्या। आफ्ना बच्चा अन्त गइसकेपछि त अब तपाईँलाई बाँकी बच्चाहरूको त भविष्यको चिन्ता भएन, तपाईँको त जागिर पकाउनु छ, हाजिर गर्ने जाने,
त्यस्तो होइन, मोरल कुरा हुन्छ, त्यसमा नैतिकताको कुरा हुन्छ। एउटा बच्चा थानकोटबाट मेरो विद्यालयमा पढ्न आउँछ, कुनै अभिभावक कुनै शिक्षक पढाउन आउँछ, उसलाई मेरो विद्यालयमा ल्याएर बच्चा पढा भन्ने कुरा मेरो हुँदैन, त्यो व्यवहारिक हुँदैन।
त्यो व्यवहारिक पाटो हुन सक्छ।
त्यो जो लोकल वरिपरि जो बस्छ उसका केटाकेटी त्यही विद्यालयमा पढाएन, ऊ त्यहीँ पढाउँछ भने चाहिँ यो शोचनीय कुरा हो। त्यो विश्वासको कमी त्यहाँ चाहिँ आउँछ।
मैले यही दोस्रो विषयमा कुरा गर्दैछु।
दोस्रो विषय हो भने उसले त्यो विद्यालयमा पढाउनु पर्छ भन्ने हो, तर अहिले पढाउनु पर्छ भन्ने हामीले कुराकानी गर्ने गर्दा कतिपय विद्यालयमा त्यो शिक्षकहरू नजाने, कतिपय विद्यालयहरूको त्यहाँ मानव अधिकारका कुराकानी गर्ने, त्यो हामीले पढाउन पाएनन्, श्रीमान र श्रीमतीका कुराकानी गर्ने, त्यस्ता विषयले पनि यो अहिले हडल भइरहेको छ। म त के भन्छु भने मेरो विद्यालयमा सबैजना जो जो अभिभावक हुनुहुन्छ तपाईँहरू ल्याउनुहोस्, दिन सकेन भने, क्वालिटी मेन्टेन गर्न सकेन भने म जिम्मेवार हुन्छु। यही कार्यक्रम मार्फत भने मैले सबैजना अभिभावकहरू अन्त नजानुहोस्, मलाई समाउनुहोस्, त्यसपछि त्यो विद्यालयमा इन्ट्री गर्नुहोस्, काम पहिला टेस्ट गर्नुहोस्, त्यसपछि लानु होला अर्को वर्ष, एक वर्ष चान्स दिनुहोस् न भन्छु मैले त अझै पनि।
सर म करिब अन्त्यमा छु। अब तपाईँले नेपाल सरकारले शिक्षामा लगानी गर्न, सामुदायिक विद्यालयमा लगानी गर्न भनिरहँदा नि यसको एउटा पाटो चाहिँ के छ भने संसार रोबोट र आर्टिफिसियल इन्टेलिजेन्स पढाइरहेको छ। तपाईँ र हामी आज के गर्दैछौँ भने हिजोदेखि पढ्दै आएको रटाउने विधिबाट हामीले टिचरले जे किताबमा जे भेटेको छ पाठ्यपुस्तकभित्र त्यही पढाएर खालि त्यसलाई पठाउने, कक्षा चढाउने पठाउने काम मात्रै गर्दै आएका छौँ। यो लगानी गरे पनि के अर्थ छ सर यसको? सरकारको लगानी बालुवामा पानी आज।
पहिला त शिक्षकलाई अपडेट गर्नु पर्यो, मेरो मागै त्यही हो। अहिले म भन्दै थिएँ 49 सालमा नियुक्त भएको शिक्षक छ, उहाँलाई हाम्रो मेरै विद्यालयको समस्या पनि अब चलेको छ बजारमा अङ्ग्रेजी माध्यम। अङ्ग्रेजी माध्यम लिएर गएँ भने तपाईँको त्यो शिक्षक अपडेट भएको छैन, त्यसलाई ट्रेन गर्न सकेको छैन, भाषाले कुनै कुरामा प्रभाव पार्दैन, ज्ञानमा भाषाले प्रभाव पार्दैन, भन्न नसक्ने, एक्सप्रेस गर्न नसक्ने विषयलाई भाषाले रोकिदिन हुँदैन, जे पढाइ नै हुन्छ, तर स्किल डेभलपमेन्ट गर्नु पर्यो, सिप विकास गर्नु पर्यो, बजारमा बिक्न सक्ने बनाउनु पर्यो। पहिला टिचरहरूलाई हामीले के गर्नु पर्यो, अपडेट गर्नु पर्यो, ट्रेन गर्नु पर्यो। टिचर्स ट्रेनको नाममा तपाईँले धेरै नोमिनल ट्रेन भएका छन् सामुदायिक विद्यालयका, अनि ट्रेन भएर आइसकेपछि त्यहाँ प्रधान अध्यापकले कक्षा कोठाभित्र त्यो बनेका नीति नियम पनि लानै सकेका छैनन्। जे बनेको छ, जे ट्रेन भएर आउँछन् त्यो कक्षा कोठाभित्र छिरेकै छैन। शिक्षाको नीति के हो भने कक्षा कोठा हो नि त, स्कुल हो नि त, सबै जे भन्नुहोस् राष्ट्रले जे बनाउँछ त्यो तल्लो निकाय भने त विद्यालय हो, कक्षा कोठा हो। त्यहाँभित्र जबसम्म हामीले इनरोल
त्यो कार्यान्वयन किन गर्न सकिएन सर?
त्यो त तपाईँको धेरै पक्ष छ यसमा, निरीक्षणका कुरा छ, सुपरिवेक्षणका कुरा छ, त्यसपछि हामीले दैनिक कुराकानीमा त्यो सम्बन्धित निकायहरूको एक्टिभेसनका कुरा छ, उनीहरू कति सक्रिय भए भन्ने कुरा छ। यो त समाजमाकै कुरा।
ओके गुणराम सर, अब करिब अन्त्यमा छु। नेपालमा विदेश पलायनको समस्या आज ठुलो समस्या छ। सामुदायिक विद्यालय सुधारको यहाँलाई मैले एउटा उदाहरणीय पात्रको रूपमा पनि प्रस्तुत गरेँ। धेरै दर्शक
शिक्षकहरूले गर्नु भएन, त्यहाँ कमिटीहरू हुन्छन्, स्टेक होल्डरहरू हुन्छन्, त्यहाँ जानुहोस्, आफ्नो त्यहाँ काउन्ट अस इन, मलाई पनि गन, हामीलाई पनि हेर भनेर अभिभावक जानुहोस्। त्यो विद्यालय सुधार्ने तपाईँ कम्युनिटी हो, त्योभन्दा बाहिरको मान्छे होइन। हिजो कम्युनिटीले जसरी विद्यालय एडप्ट गरेर चलायो त्यसै गरी अहिले सबैजना सहभागी गरेर विद्यालय चलाउनुहोस्। त्यसपछि यो अन्य विद्यालयहरूको प्रश्नै उठ्दैन। पहिला त्यसलाई राम्रो गरिसकेपछि, गुणस्तरीय भइसकेपछि किन त्यो त अभिभावकले पैसा किन बाहिर तिर्छ धेरै? जति शुल्क लाग्छ त्यहाँ अभिभावक बस्नुहोस्, निर्धारण गर्नुहोस्। सरकारले दियोस् कि नदियोस् त्यो कम्युनिटी तपाईँको हो, त्यसैले त्यसलाई कति लाग्ने हो त्यो डोनेट गर्नुहोस्, त्यो विद्यालय चलाउनुहोस्, त्यसको एडप्ट लिनुहोस्, त्यसपछि विद्यालय चलिहाल्छ।
सामुदायिकलाई आफू योगदान दिएर भए पनि राम्रो बनाउनुहोस्, अनि तपाईँले अरू विद्यालय खोज्न जानु पर्दैन। त्यसो हस् गुणराम सर, कार्यक्रम शैक्षिक मञ्चलाई यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
पर्दैन, पर्दैन। म पनि यो टिभी टुडेमा आउन पाएँ, आज आफ्नो कुरा भन्न पाएँ। धेरै कुराकानी अझ छलफल र बहसको छ, अब परिस्थिति मिलेछ, अरू श्रृङ्खलामा फेरि जोड्यौँला।
हामी अरू श्रृङ्खलाहरूमा फेरि जोडिँदै जान्छौँ सर।
समय निकै छोटो रहेछ, थोरै कुरा गरियो। तपाईँलाई यो कार्यक्रममा बोलाइदिनु भयो रमेशजी, धेरै धेरै धन्यवाद। फेरि छलफल हामी अनौपचारिक रूपमा नै गर्दै जाउँला। धन्यवाद।
हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो चामुण्डा मावि जोरपाटीका प्रधानाध्यापक गुणराम आचार्य सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु। नमस्कार।
ICCC awesome, courageous छ जो, एडभेन्चर्स मन पराउँछ, निडर काम गर्छ, जस्तो पनि समयलाई डेरिङका साथ फेस गर्न सक्छ, जेन्युइन छ ऊ, त्यसैले चोइसमा ICCC नै छ उसको।
Your trusted partner for studies in Canada. ICCC.